रवि लामिछानेलाई लगियो अदालत, राष्ट्रपतिले नियुक्ति गरे अमेरिका र चीनका राजदूत। मनिष झालाई प्रश्न, कस्तो हुन्छ दोस्रो चरणको आन्दोलन? पोखरामा आज पनि रासोपाको प्रदर्शन जारी। कोशीका पूर्व मन्त्री अधिकारीलाई प्रहरीले ल्यायो काठमाडौँ। जिउँदो रहेसम्म रवि लामिछाने पार्टी सभापति हुने डीपी अर्याल। कांग्रेस एमाले बागमतीका 13वटै जिल्लामा संयन्त्र गठन गर्ने नेतृत्व आलो पालो। सिंहदरबारभित्र प्रशासन सेवाका कर्मचारीहरूबीच आन्दोलन। नियुक्तिका लागि नेपाली राजदूतमा कृष्णप्रसाद ओली नियुक्ति। चाबहिलमा काठ गोदाममा आग लागि। नृपध्वज र नित्यानन्द सर्वोच्चको न्यायाधीशमा नियुक्त। अख्तियार ऐन संशोधन विधेयकबारे छलफल गर्न संसदीय उपसमितिको गठन र अन्तिम समाचार रहनेछ। बेंगलोरमा नेपाली दम्पतिमाथि 15 करोड बराबरको नगद र गरगहना लुटपाटको आरोप। दर्शकबिन नमस्कार, फरक अनलाइन समाचारमा स्वागत छ। म हुँ उछार गरे। तपाईँ यो समाचार कहाँबाट सुन्दै हुनुहुन्छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब लागौँ समाचार विस्तारतर्फ। सहकारी ठगी र संगठित अपराध कसुरमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई अदालत उपस्थित गराइएको छ। सभापति लामिछानेलाई आइतबार कास्की जिल्ला अदालत उपस्थित गराइएको हो। कार्तिक 2 गते केन्द्रीय कार्यालय समितिबाट पक्राउ गरी पोखरा लगेपछि उनलाई चौथो पटक अदालतमा उपस्थित गराइएको हो। पटक पटक म्याद थप गरेर लामिछानेमाथि अनुसन्धान गरिरहेको छ। सूर्यदर्शन सहकारीको बचत लामिछाने तत्कालीन अवस्थामा प्रबन्ध निर्देशक रहेको गोर्खा मिडियामा आएको देखिएको भन्दै सहकारी सम्बन्धी संसदीय छानबिन समितिले उनीसहित गोर्खा मिडियाका पदाधिकारीहरूलाई कारबाही सिफारिस गरेको थियो। सभापति लामिछाने पक्राउ परेदेखि नै रासोपाले सडक आन्दोलन गरिरहेको छ। रासोपाले दोस्रो चरणको आन्दोलन पनि घोषणा गरेको छ। राजनीतिक प्रतिशोधका कारण सभापति लामिछानेलाई पक्राउ गरिएको आरोप रासोपाको छ। राष्ट्रपति रामचन्द्र पौडेलले अमेरिका र चीनका लागि राजदूत नियुक्ति गरेका छन्। चीनका लागि कृष्णप्रसाद ओली र अमेरिकाका लागि लोकदर्शन रेग्मीलाई राजदूत नियुक्ति गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति पौडेलले ओली र रेग्मीलाई आइतबार राजदूत नियुक्ति गरेका हुन्। यसअघि नै ओली र रेग्मीको संसदीय सुनवाई भई अनुमोदन समेत भएको थियो। सहकारी ठगी र संगठित अपराध कसुरको अभियोगमा कास्की प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि आइतबार चौथो पटक म्याद थप हुँदैछ। यसअघि 3 पटक अदालतबाट म्याद थप गरेर प्रहरीले उनीमाथि अनुसन्धान गरिरहेको थियो। गत कार्तिक 2 गते प्रहरी कार्यालय समितिबाट पक्राउ परेका उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछानेमाथि प्रहरीले सम्पत्ति शुद्धिकरणमा समेत अनुसन्धान गरिरहेको छ। रासोपाले सभापति लामिछानेमाथि सरकारले प्रतिशोध साधेको आरोप लगाइरहेको छ। हिरासत बाहिर राखेर अनुसन्धान गर्न सकिने अवस्था हुँदाहुँदै अभियुक्त भागेर जाने प्रमाण नष्ट गर्न नसक्ने अवस्थामा विद्यमान हुँदाहुँदै सभापति लामिछाने हिरासतमा लम्बाई राख्नु खोज्नु प्रतिशोध साधेको पुष्टि हुन पर्याप्त हुने उनीहरूको दावी छ। रासोपाले सभापति लामिछानेको रिहाईका निम्ति सडक आन्दोलन गर्दै आइरहेको छ, तर त्यो दबावमूलक हुन नसकेको आवाज पार्टीभित्रैबाट उठ्न थालेको छ। आन्दोलन सशक्त बनाउन माग गर्दै शनिबार झापा 4 का उम्मेद्वार शम्भु सुस्केरा लगायत 5 जना पार्टी कार्यालयमा धरना नै बसे। उनीहरूले आफ्नै नेतालाई नो not again भन्ने अवस्था नआओस् भन्दै प्लेकार्ड प्रदर्शन गरेका थिए। रवि लामिछाने हिरासतमा बसेको 23 दिन बित्दा पनि पार्टीले मूर्त धारणा सार्वजनिक गर्न नसकेपछि बाध्य भएर धरना बसेको सुस्केराले बताएका छन्। सरकारले राजनीतिक प्रतिशोध साध्न पार्टी सभापति रवि लामिछानेलाई हिरासतमा राखेको छ। पार्टीको आन्दोलन प्रभावकारी बन्न सकेको छैन। पार्टीले ठोस धारणा पनि तय गर्न सकेको छैन। आन्दोलन सशक्त बन्न सकेको छैन। उनले भने, रवि लामिछाने नै दोषी हो भने त्यही निष्कर्ष निकाल, पार्टीबाट कारबाही गर, कसैले नेतृत्व लिऊ, होइन भने आन्दोलन सशक्त बनाऊ भन्ने नै हाम्रो अभिप्राय हो। सदनबाट 21 जनाले बोलेर सरकारले नसुन्ने बताउँदै प्रभावकारी सडक संघर्षको जरुरी रहेको उनले बताए। सहकारीको समस्या घरघरैको रहेको र सहकारीको बचत अपचलन ठगेको मुद्दामा रवि लामिछानेको वरिपरि मात्रै रहेको पनि उनले बताए। सहकारी पीडित ऋणमा चोरुलोमा डुबेका छन्। उनीहरूको बचत फिर्ता गर्ने आन्दोलनको अगुवाई पनि राजसभाले गर्नुपर्नेछ। तर आन्दोलन सेलाउन थाल्यो। 24 वर्षदेखि भ्रष्टाचारको आहालमा मुलुक छ। थप 3 वर्ष यिनीहरूले सरकार चलाए मुलुकको अवस्था के हुन्छ? दुध विक्रेता किसानले भुक्तानी पाएका छैनन्। छुर्पीको अन्तर्राष्ट्रिय बजार ध्वस्त छ। हामी पोखरा गएर आयौं, त्यहाँ पनि हेऱ्यौं, माथि टलल टल्किएको हिमाल छ। मुलुक नबिगारे पुग्छ, तर कंग्रेस एमाले सत्तामा छन्। आन्दोलनको विकल्प छैन भन्ने नै हो हाम्रो बुझाइ, उनले भने। यसबारे केन्द्रीय नेताहरूसँग कुराकानी भएको उनले बताए। उहाँहरूको हाम्रो मर्म अनुसार निर्णय गर्नुभएको छ। आन्दोलन सोही रूपमा अगाडि बढ्छ भन्ने सोचेका छौं, उनले भने। शनिबार बसेको केन्द्रीय समिति बैठकले आन्दोलन सशक्त बनाउने निर्णय गरेको छ। पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने पक्राउ विरोधमा आज पनि कार्यकर्ताहरू प्रदर्शनमा उत्रिएका छन्। लामिछानेलाई आज चौथो पटक जिल्ला अदालत कास्कीमा पेश गरिएको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा काठमाडौँबाट कार्तिक 2 गते पक्राउ परेका उनलाई पहिलो पटक कार्तिक 4 गते अदालतमा पेश गरिएको थियो। सभापति पक्राउ विरुद्ध उनका समर्थकसहित कार्यकर्ताले निरन्तर प्रदर्शन गर्दै आइरहेका छन्।
मानव तस्करीको आरोप लागेका कोशी प्रदेश सभा सदस्य तथा निवर्तमान मन्त्री लीलावल्लभ अधिकारीलाई प्रहरीले काठमाडौँ ल्याएको छ। आइतबार मोरङको विराटनगरमा पक्राउ परेका उनलाई हवाईजहाज मार्फत काठमाडौँ ल्याइएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँमा लगिने परिसरका प्रवक्ता एसपी नवराज अधिकारीले जानकारी दिए। जापान भ्रमणमा जाँदा असम्बन्धित व्यक्तिलाई पनि सँगै लिएर गएपछि उनीमाथि मानव तस्करीको आरोप लागेको थियो। भ्रमण विवादमा परेपछि उनी मन्त्री पदबाट राजीनामा दिएका थिए भने नेकपा एमाले उनलाई पार्टीका पदहरूबाट निलम्बन गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डीपी अर्यालले रवि लामिछाने जिउँदो रहेसम्म पार्टी सभापति रहने बताएका छन्। रविलाई चोटाउन भइरहेको विरोध प्रदर्शनका क्रममा आइतबार अर्यालले रासोपाले अर्को सभापतिको कल्पना नगरेको बताएका छन्। म यसै मञ्चबाट भन्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने जिउँदो रहेसम्म रवि लामिछाने नै हो। उनले भने, यसमा कसले कार्यवाहक सभापति पाउँछ पाउँदैन गौण कुरा हो। रवि हिरासतमा वा जेलमा बसे पनि सभापति नै भइरहने उनले बताएका छन्। जेलमै बसेर पार्टी सञ्चालन गरेको, प्रधानमन्त्रीको कुर्सीमै बसेको संसारमा धेरै उदाहरण रहेको दावी उनले गरे। रासोपाको कार्यवाहक सभापति कसले पाउने भन्ने चर्चा चलिरहेको बेला उनले यस्तो बताएका हुन्। रविलाई अदालतमा आज चौथो पटक उपस्थित गराउँदा रासोपाले जिरोदेखि महेन्द्र पुलसम्म विरोध प्रदर्शन गरिरहेको छ। नेपाली कांग्रेस र नेकपा एमाले बागमती प्रदेशका 13वटै जिल्लामा संयन्त्र गठन गर्ने भएका छन्। दुवै दलका जिल्ला तहसँग समन्वय गरी यथाशीघ्र संयन्त्र निर्माण गर्ने गरिनेछ। आज ललितपुरमा बसेको कंग्रेस र एमालेको बागमती प्रदेश स्तरीय दुई दलीय संयन्त्रले सो निर्णय गरेको हो। बैठकमा नेपाली कांग्रेसका तर्फबाट बागमती प्रदेश सभापति इन्द्रबहादुर बानिया, बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा र बागमती प्रदेश उपसभापति चन्द्र महर्जन सहभागी थिए। यसैगरी नेकपा एमालेको तर्फबाट बागमती प्रदेश इन्चार्ज राजन भट्टराई र बागमती प्रदेश कमिटी अध्यक्ष कैलाश ढुङ्गेल सहभागी थिए। संयन्त्रको सचिवालयमा कंग्रेस र एमालेका तर्फबाट एक एक जना सदस्य रहने बैठकले निर्णय गरेको छ। बैठकले संयन्त्रको नेतृत्व एक एक महिना आलोपालो गर्ने निर्णय समेत गरेको सचिव राजु नेपालले जानकारी दिए। उनका अनुसार 2081 साल मङ्सिर मसान्तसम्मको बैठकको संयोजन नेपाली कंग्रेसले गर्नेछ। संयन्त्रको बैठक महिनामा कम्तीमा एकपटक अनिवार्य बस्नेछ। आगामी बैठक मङ्सिर 3 गते बागमती प्रदेश मुख्यमन्त्रीको कार्यालय हेटौँडामा बस्नेछ। सो बैठकले बागमती प्रदेश सरकार गठन भएको 100 दिनको उपलब्धि र आगामी कार्यक्रमका बारेमा जानकारी लिने सचिव नेपालले जानकारी दिए। सर्वोच्च अदालतको आदेश विरुद्ध सरकार पुनरावलोकनमा जानुपर्ने माग गर्दै नेपाल प्रशासन सेवाका कर्मचारीले सिंहदरबारभित्र आन्दोलन सुरु गरेका छन्। प्रशासन सेवा बचाउ अभियान नै बनाएर आइतबार प्रशासन सेवाका कर्मचारीले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा धरना समेत दिएका छन्। नेपाल विविध सेवा अर्थात् प्राविधिक सेवाका कर्मचारीहरूले 2075 सालमा आफूहरूलाई अप्राविधिक सेवातर्फ समायोजन र बढुवा गर्नुपर्ने माग गर्दै सर्वोच्चमा रिट दिएका थिए। त रिटको सुनवाई गर्दै सर्वोच्च अदालतले गत असोजमा विविध समूहका कर्मचारीहरू प्रशासन सेवामा समायोजन र स्वत बढुवा हुने फैसला गरेको छ। यसले विविध सेवामा विभिन्न तहमा रोकिएको सेवावृत्ति विकासको बाटो खुला हुने अवस्था आएको छ। लोकसेवा आयोग, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सर्वोच्चमा उक्त रिट बदरभावी भएको जवाफ पठाएका थिए। तर विविध समूहका कर्मचारीको माग अनुसार आदेश जारी भएपछि प्रशासन सेवाका कर्मचारीले सर्वोच्चको आदेश विरुद्ध पुनरावेदन निवेदन दिनुपर्ने माग गर्दै आन्दोलन गरेका हुन्। नेपालको संविधान 2072 को धारा 243 अनुसार लोकसेवा आयोगको परामर्श लिएर मात्र कर्मचारीको सेवा शर्त परिवर्तन गर्न सकिने व्यवस्था रहेको भन्दै प्रशासन सेवाका कर्मचारीहरूले आन्दोलनको आदेश विरुद्ध सरकार पुनरावलोकनमा जानुपर्ने माग गरेका छन्। उनीहरूले निजामती सेवा ऐन 2049 को दफा 26 मा सेवा समूह वा उपसमूह परिवर्तनका आधारमा कारणहरू उल्लेख रहेकाले विविध सेवाको हकमा पनि सोही अनुसार नै निर्णयहरू हुनुपर्ने बताएका छन्। हालसम्म सर्वोच्च अदालतबाट भएको निर्देशनात्मक आदेशको पूर्ण पाठ भएको छैन, तर कर्मचारीहरूले निर्देशनात्मक आदेशको शाखा अधिकृत वा सो सरह समान पद मानेर कम्प्युटर अपरेटरलाई वृत्ति सुनिश्चितता दिनुपर्ने हुन सक्ने अनुमान गरेका छन्। यसबाट प्रशासन सेवाका समग्र पदहरूमा बढुवाको अवसर खोसिन सक्ने उनीहरूको भनाइ छ। सर्वोच्चको आदेश अनुसार कर्मचारीको समूह पनि परिवर्तन नहुने, समायोजन पद मिलान पनि गर्न नपर्ने अवस्था आएमा प्रशासन सेवामाथि गम्भीर असर पर्ने उनीहरूको भनाइ छ। यसका कारण भविष्यमा जसले जे गरे पनि हुने जस्तो परिस्थिति सिर्जना हुने आन्दोलित कर्मचारीहरूको गुनासो छ। भविष्यमा नेपाल प्रशासन सेवाका राजपत्राङ्कित द्वितीय श्रेणी उपसचिवका पदमा समूह बाहिरको कर्मचारी प्रवेश पाउने भएकाले विभिन्न असरहरू पर्ने पनि उनीहरूको दावी छ। आदेशका कारणहरू हाल 14-15 वर्षमा हुने गरेको प्रशासन समूहको बढुवामा 20 वर्षसम्म धकेलिने उनीहरूको दावी छ। एक महिनाको तालिमबाट सेवा प्रवेश गरेका कर्मचारी र 400 पूर्णाङ्कको परीक्षा उत्तीर्ण गरी 14-15 वर्ष कार्य अनुभव लिएको कर्मचारीसँगै बढुवा हुँदा सहकर्मीको रूपमा कुन मनोबलले काम गर्न सकिएला उनीहरूको संयुक्त रूपमा जारी गरेको विज्ञप्तिमा भनिएको छ।
प्राध्यापक डाक्टर कृष्णप्रसाद ओली चीनका लागि नेपाली राजदूत नियुक्त भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 282(1) बमोजिम ओलीलाई राजदूत नियुक्त गरेका हुन्। यस्तै अमेरिकाका लागि नेपाली राजदूतमा लोकदर्शन रेग्मी नियुक्ति भएका छन्। 14 साउन मन्त्री परिषदले 17 देशका लागि नेपाली राजदूत सिफारिस गरेको थियो। संसदीय समितिले अनुमोदन गरेर एग्रिमो आएपछि राष्ट्रपति पौडेलले ओली र रेग्मीलाई राजदूत नियुक्त गरेका हुन्। काठमाडौँ महानगरपालिकाको चाबहिलमा एक काठ गोदाममा आगलागी भएको छ। काठमाडौँ महानगरपालिकाको नगर प्रहरीका अनुसार चाबहिलको सरस्वती नगरमा एक फर्निचर उद्योग र काठ गोदाममा आगलागी भएको हो। महानगरको 4वटा दमकलसहित सुरक्षाकर्मीको टोली आगो निभाउन खटिएको नगर प्रहरी परीक्षक विष्णु जोशीले जानकारी दिए। नृपध्वज निरौला र नित्यानन्द पाण्डे सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्त भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 129(2) बमोजिम निरौला र पाण्डेलाई न्यायाधीश नियुक्त गरेका हुन्। संसदीय सुनवाई समितिले शुक्रबार मात्र निरौला र पाण्डेको नाम अनुमोदन गरेको थियो। हतियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयकबारे छलफल गर्न संसदीय उपसमिति गठन भएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले 12 सदस्यीय उपसमिति गठन गरेको हो। उपसमितिको संयोजक हृदयराम थानी छन्। उपसमितिको सदस्यहरूमा सांसदहरू अशोक कुमार राई, चन्दा कार्की भण्डारी, दिलेन्द्र प्रसाद बडु, विकास अधिकारी, बुद्धिमान तामाङ, रघुजी पन्त, राजेन्द्र प्रसाद पाण्डे, लीलानाथ श्रेष्ठ, सरिता प्रसाई, सर्वेन्द्रनाथ शुक्ला र हितराज पाण्डे सदस्य छन्। राज्य व्यवस्था तथा सुशासन समितिका अनुसार उपसमितिले यो विधेयकमा सहमति जुटाएर मूल समितिमा पेश गर्नेछ। यो विधेयक 31 भदौ 2080 देखि राज्य व्यवस्था तथा सुशासन समितिमा विचाराधीन छ। 6 माघ 2076मा राष्ट्रिय सभामा दर्ता भएको थियो। 27 चैत 2079मा राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा आएको थियो। आजका लागि अन्तिम समाचार छ। भारतको बेंगलोरमा नेपाली दम्पतिमाथि 15 करोड भारतीय रुपियाँ बराबरको नगद र गरगहना लुटपाट गरेको आरोप लागेको छ। विजयनगर स्थित अरिहान्ता ज्वेलर्सका सञ्चालक सुरेन्द्र कुमार जैनले आफ्नो घरबाट 15 करोड बराबरको नगद र गहना चोरी भएको भन्दै 3 दिन अघि बेंगलोर प्रहरीमा उजुरी दिएका थिए। बेंगलोरको पत्रिका डेकन हेराल्डले समाचारमा उल्लेख गरे अनुसार जैनले घरको लकरबाट ती सामानहरू चोरिएको बताएका छन् र यसमा उनका नेपाली कर्मचारी नवराज र उनकी पत्नी संलग्न रहेको दावी गरेका छन्। उनका अनुसार नवराजले 6 महिना अघि सहयोगका रूपमा स्टोरमा काम थालेका थिए। उनलाई बस्ने ठाउँ नभएपछि घरको बेसमेन्टमा रहेको सुरक्षा गार्डको कोठामा बस्न दिएको उनले भनेका छन्। त्यस क्रममा उनकी श्रीमती नै जैनको घरायसी काममा सहयोगी गर्दै आएको समाचारमा भनिएको छ। प्रहरीले बताए अनुसार सामान चोरी भएका बेला जैन र उनको परिवार धार्मिक कार्यका लागि गुजरात गएको थियो। त्यही बेला नवराजको श्रीमती र थप 2 जना अज्ञात व्यक्तिको सहयोगमा घरमा प्रवेश गरेर चोरी गरेको आरोप लगाइएको छ। डेकन हेराल्डका अनुसार प्रहरीले उनीहरू नेपाल भागिसकेको आशंका गरेको छ र प्रहरीको एउटा टोली उनको खोजीमा नेपाल पनि आइपुगेको बताइएको छ। यसका साथै साँझ पखको समाचार सकियो। यहाँहरूको पल शुभ रहोस्। हस्त नमस्ते।